सँगै टेबलमै बसेर खाँदैन, हेर्नुहोस् न है।
हो नि, हो नि।
अनि के भयो त भन्दा कम्युनिकेसन त ग्याप हुँदै गयो।
ग्याप हुँदै गयो।
अनि उसले ट्रस्ट नै गर्दैन पेरेन्ट्सहरूलाई। पेरेन्ट्सलाई जब ट्रस्ट गर्दैन उसको फिलिङ उसले कसरी बताउँछ? अथवा फिलिङ बताउन लाग्यो भने पनि पेरेन्ट्सहरूले चुप्ला यस्तो कुरा गर्छस् अहिले भनेर बन्द गराइदिनुहुन्छ है। त्यसले गर्दा उसको त के भयो त, ब्लकेज भयो नि त इमोसन त, होइन। त्यो ब्लकेज इमोसनले त उसलाई त गलत नै दिन्छ होइन, गलततिरै उसलाई त गाइड गर्छ। त्यसले गर्दाखेरि त्यो इमोसनलाई रिलिज गर्ने वातावरण पेरेन्ट्सले बनाउनु पर्छ।
मलाई दिनु पर्यो। हजुर।
उनीहरूको इमोसनलाई सुन्नु पर्यो, बुझ्नु पर्यो। सुन्ने भने यहाँबाट सुन्ने होइन, यहाँबाट सुन्नु पर्यो। आफ्नो कुराहरू त बिर्सिहाल्नुहुन्छ। अहिलेको बच्चाहरू च्यालेन्जिङ छ होइन, छ नि यस्तो थ्रेट छ अहिले होइन।
एकदमै हजुर। हजुर, हो।
त्यसले गर्दाखेरि हामी चाहिँ सचेत हुनुपर्छ। त्यो पेरेन्ट्सहरू त्यतातिर जानुभएको छैन।
एउटा स्क्रिन टाइम मोबाइल प्रयोगको कुरा भयो।
र आफ्नो प्रस्तुतिहरूको आफू कति प्रेजेन्ट हुने बच्चासित एकदमै है।
हजुर, अहिलेको डरलाग्दो समस्या भनेको यो भयो। अर्को भन्नु पर्यो भने अलिकति सतर्क हुनुपर्ने।
अर्को चाहिँ उनीहरूको क्वालिटी टाइम होइन, उहाँहरूको सुपरभिजन हुनु पर्यो, मोनिटरिङ हुनु पर्यो होइन, र इन्टरेक्टिभ उनीहरूको इन्भल्भमेन्ट हुनु पर्यो।
क्वालिटी। हजुर।
खेल भन्ने नि होइन, यो गर भनेर छोड्ने पनि होइन, आऊ सँगै गर्ने, यो गरौँ जाउँ ल, शनिबार हाइकिङ जाउँ ल, यस्तो गरौँ।
गर्ने।
उसलाई त्यो कसरी इन्भल्भ गराउने, त्यो एजको बच्चाको शरीरले मनले धेरै कुरा लेले भनेको हुन्छ होइन, त्यो एजै त्यस्तो हो। त्यो लेले भनेको कुरालाई त हामीले दिन सक्नु पर्यो। स्वस्थ तरिकाले दिन सक्यो भने अस्वस्थमा जान्छ बच्चाहरू त, जान्छ जान्छ होइन।
जान्छ।
हो, त्यसमा चाहिँ सतर्क हुनु पर्यो। तेस्रो भनेको खालि एकाडेमिक, पढ, होमवर्क गर, यो गर, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, should must should must. बच्चाहरू के त एकदमै प्रेसर फिल गर्छ र इमोसनली डिट्याच हुँदै जान्छ पेरेन्ट्ससित। मेरो पेरेन्ट्सले नै प्रेसर दियो है, मेरो पेरेन्ट्सले मेरो कुरा बुझ्दैन। उसलाई त जम्मै के हुन्छ त, पेरेन्ट्स भनेको टक्सिक भयो है, टक्सिक रिलेसनसिप भयो।
अहिले त्यही त।
पढ मात्रै भन्छ, यो गर भन्छ, ऊ गर भन्छ, आफ्नो ड्रिम ममा देख्छ, फुलफिल गराउन खोज्छ, यो हुन्छ त्यो हुन्छ।
हो, बच्चाहरूले भन्छ नि त्यो। हो,
कतिले भन्छ यो डिमान्ड फुलफिल गर्दैन भने किन जन्मा,
त्यही त।
नसक्नेले किन जन्मा।
जन्म।
अस्ति मात्रै एउटा बच्चा आएको थियो मका है, बिचरा बुवा कस्तो रोएर जानुभयो मका, स्कुलबाट थाइल्यान्ड लैजान लगाएको रहेछ। अनि नजा बाबु थाइल्यान्ड त्यत्रो पैसा तिर्नुपर्ने रहेछ, बरु भोलि पर्सि हामी घुम्न जाउँला नि भन्नुभएछ। अब त्यो बच्चाको मनले मानेन है। अनि बुवाले सोध्नुभएछ कतिजना थाइल्यान्ड जाँदैछ भनेर, 65जनामा अहिले 16जनाले कन्फर्म गर्यो भनेर स्कुलले जवाफ दिएछ। 65मा 16जनाले कन्फर्म गर्यो, छोरा नगए नि हुने रहेछ, अहिले नजा बाबु।